यदि तपाईँ जापानमा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला आइफोन किन्ने सोच्दै हुनुहुन्छ भने सिधै भनौँ, यो ठुलो गल्ती हो। विद्यार्थी जीवनमा आइफोनको आवश्यकता होइन, विलासिता हो। जापान पढ्दा तपाईँले एसाइनमेन्ट लेख्ने, अनलाइन क्लास लिने, रिपोर्ट तयार पार्ने, पार्ट टाइम खोज्ने, रेज्युमी बनाउने जस्ता कुरा तपाईँले मजाले ल्यापटपबाट गर्न सक्नुहुनेछ। मोबाइलबाट पनि बनाउन सकिन्छ, तर सिरियस भएर काम गर्न चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यसैले तपाईँले आइफोनमा गर्ने खर्च तपाईँले ल्यापटपमा गर्नुभयो भने तपाईँले पछि सिउसुकु गर्ने बेलामा रिलेक्सीहरू मजाले बनाउन सक्नुहुनेछ। आइफोनले पैसा मात्र होइन, समय र ध्यान पनि पुरै खेर जान्छ। त्यसैले जापानमा पैसा कमाउन सजिलो छैन। त्यसैले गर्दा एचइएनको महत्त्व पनि बुझेर काम गर्नुहोस्। त्यसैले निष्कर्षमा म भन्न चाहन्छु कि बुद्धिमानी विद्यार्थीले विलासिता भन्दा भविष्य रोज्छ। आइफोन पछि किन्न सकिन्छ, तर ल्यापटप बिना स्टुडेन्ट लाइफ अलिक गाह्रो हुनसक्छ। त्यसैले तपाईँले आइफोनमा गर्ने खर्च ल्यापटपमा गर्नुभयो भने पछि तपाईँले ल्यापटप युज गरेर धेरै कुराहरू गर्न सक्नुहुनेछ। ब्याङ्किङ गर्न पनि मजाले ल्यापटपबाट गर्न सकिनेछ। ल्यापटप कुन किन्ने, म्याक किन्दा ठिक कि विन्डोज किन्दा ठिक, कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ दिएको एउटा भिडियो हेर्न सक्नुहुन्छ। त्यो चाहिँ लिङ्क बायोमा राखिएको छ। Thank you for watching this video.